Mani Padme Hum, Mani Padme Hum. Om Benzagar Benzagar Ma Benzagar
कोच राजु लामा बौलाए रे किन एपिसोड 8 को अन्त्यतिर मनमा नै हुहु हेहे गर्दै थिए राजु? के कोच राजु लामाले लामा मन्त्र पढ्दै गरेका हुन् त? किन यस्तो हरकत देखाए राजुले? के राजु बिरामी भएकै हुन् र? आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ।
यो हजुरले नै भन्नुहोस्, मैले तपाईँलाई कहाँ देखेँ?
यहाँ देख्यो होला।
दर्शकवृन्द, the voice of Nepal season 7 को एपिसोड 8 मा प्रतीक्षा राईले प्रस्तुति दिएर सकाएपछि र अञ्जना सारूले प्रस्तुति दिन आउने क्रममा कोचहरू बीच कुराकानी गर्ने समयमा कोच राजु बडबडाएका हुन् अथवा लामा मन्त्र भनेका हुन् कि कोच राजु नै बिरामी हुन् त? यस विषयमा दर्शक श्रोताहरू अन्यलमा परेका छन्। किन यस्तो हरकत देखाए त कोच राजुले? एपिसोड 8 मा 3 जना ट्यालेन्टलाई आफ्नो टिममा ल्याएका कोच राजुले अन्तिममा अञ्जना सारूले प्रस्तुति दिन आउने क्रममा यस्तो हरकत देखाएका थिए।
Benzagar Benzagar Ma Benzagar Benzagar Ma Benzagar Benzagar Ma Benzagar Om Benzagar Benzagar Ma Benzagar Benzagar Ma Benzagar Benzagar Ma Benzagar Benzagar Ma Benzagar.
कोच राजुले के भनेका होलान् त हजुरलाई थाहा छ? यदि थाहा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, कोच राजुले यस्तो हरकत देखाउँदा कतिपय दर्शक श्रोताले त कोच राजु बौलाए कि क्या हो, किन यस्तो गर्दैछ पनि भनेका थिए। कतिपयले त यो लामा मन्त्र हो, यसको प्रयोग गरेर ट्यालेन्टलाई आफ्नो टिममा ल्याउने मोहनी मन्त्र हो पनि भनेका थिए। यदि यो ट्यालेन्टलाई आफ्नो टिममा ल्याउने मन्त्र भएको भए अञ्जना सारू किन कोच मेलिनाको टिममा गइन् त? राजुको टिममा जानुपर्ने हो त? आफ्नो टिममा ल्याउने मन्त्र भएको भए त अञ्जना कोच मेलिनाको टिममा नगएर कोच राजुको टिममा जानुपर्ने हो। दर्शकवृन्द, कोच राजुले किन हो खोइ यस्तो हरकत देखाए? कोच राजु बिरामी छन् त? यो कुरा त भोइसको टिमलाई थाहा होला कि त कोच राजुलाई नै थाहा होला। मेरो विचारमा कोच राजु हडबडाएका हुन् जस्तो लाग्छ। मनमा धेरै कुरा खेलेपछि कोच राजु हडबडाएका हुन् कि जस्तो मेरो विचार छ। दर्शकवृन्द, हजुरको विचारमा कोच राजुको यो हरकत के होला त? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, त्यस्तै the voice of नेपालको एपिसोड 8 मा अञ्जना सारूले भन्थ्यौ आमा बोलको गीत गाएर 4 जना कोच घुमाउन सफल भएकी थिइन्। 4 जना कोच फर्काएकी अञ्जनालाई आफ्नो टिममा ल्याउनको लागि कोच मेलिनाले कोच खेमलाई बलक गरेर आफ्नो टिममा ल्याउन सफल भएकी थिइन्। अञ्जनाले दिएको त्यो मिठो प्रस्तुतिलाई एकपटक हेरौँ।
नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल।
दर्शकवृन्द, एपिसोड 8 मा कोच राजुको त्यो हरकतलाई हजुरले के भन्न चाहनुहुन्छ? के कोच राजु बिरामी हुन् अथवा लामा मन्त्र पढेका हुन्? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी नयाँ तथा ताजा जानकारीको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।